नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा काठमाडौँमा आयोजना भएको एशिया प्रशान्त क्षेत्रीय नागरिक उड्डयन सम्बन्धी महत्त्वपूर्ण सम्मेलनले नेपालको पर्यटन उद्योगको प्रवर्धनमा उल्लेख्य भूमिका खेल्ने अपेक्षा गरिएको छ। 44 मुलुकका 300 भन्दा बढी प्रतिनिधि सहभागी सम्मेलनमा विभिन्न 12वटा विषयमा 54वटा कार्यपत्र प्रस्तुत हुनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार शुक्रबारसम्म चल्ने सम्मेलनमा 26वटा प्रवर्धक संस्थासहित करिब 400 जना प्रतिनिधि सहभागी छन्।
अहिलेको कन्टेक्स्टमा जुन सेफ्टी इस्युहरू आइरहेको छ, यस्तो अवस्थामा पनि विश्वभरिका यत्र विभिन्न मुलुकहरूका करिब 400 डेलिगेटहरू, त्यो पनि हाई लेभल नागरिक उड्डयन क्षेत्रका नियामक निकायका प्रमुखहरू लगायत प्रतिनिधिहरू जुन आउनुभएको छ र आइकाओका प्रेसिडेन्ट लगायतका चाहिँ उच्च पदाधिकारीहरू आउनुभएको छ, होइन। अब युरोपियन एभिएसन सेफ्टी एजेन्सीको प्रमुखहरू पनि आउनुभएको छ, एफएका प्रतिनिधिहरू आउनुभएको छ। यसले चाहिँ तपाईँको यसमा हामीहरू छलफल गर्छौँ र एउटा नेपाललाई यो क्रुसियल समयमा पनि यस्तो कन्फरेन्स गर्नाले नेपालको पहिचान पनि बढेको छ र आज मात्रै प्रधानमन्त्रीज्यूले, मन्त्रीज्यूले पनि केही कुरा राख्नुभएको छ। यसको मेसेज त्यो समुदायमा पुग्नेछ र यसले ओभरअल रूपमा नेपालको नागरिक क्षेत्रको हित नै गर्छ भन्ने मलाई लाग्छ।
आइकाओमा नेपाल सहित 193 सदस्य राष्ट्र छन्। आइकाओ स्थापनाको 75औं हिरक जयन्तीका अवसरमा नेपालले तेस्रो पटक सम्मेलन आयोजना गरेको हो। यसअघि सन् 1978मा पहिलो र सन् 1998मा दोस्रो पटक सम्मेलन भएको थियो। आइकाओका अध्यक्ष सुरक्षा अधिकारी एसिया प्रशान्त क्षेत्रका अमेरिका, बेलायत, फ्रान्स, युरोपेली सङ्घ, Boeing, Airbus, International Air Transport Association, IATA लगायतका सङ्घ संस्थाका प्रतिनिधि सहभागी यो सम्मेलनबाट नेपालको विमानस्थल सम्बन्धी अन्तर्राष्ट्रिय भ्रम हट्ने काठमाडौँ विमानस्थल कार्यालयको दावी छ।
हामीले अब भिजिट नेपाल 2020 पनि सङ्घारमा छ, त्यसलाई फोकस गरेर पनि हामीले यहाँ काम गर्दैछौँ। दोस्रो बुटिक एयरपोर्टको कन्सेप्ट सम्मान्य प्रधानमन्त्रीज्यूले नै बोल्नु भएको छ, त्यसमा पनि काम भइरहेछ। म एउटा कुरा तपाईँको लोकप्रिय च्यानल मार्फत भन्न चाहन्छु, अबको एक वर्षभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले केही स्वरूप परिवर्तन गर्छ, जुन विगतमा यहाँले पनि भन्नुभएको छ पटक पटक विगतभन्दा राम्रो भएको छ र अबको एक वर्षमा देखिने गरी स्वरूप परिवर्तन हुन्छ, यति म भन्न चाहन्छु।
सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका हवाई उड्डयनको सेफ्टी, सेक्युरिटी, प्राविधिक क्षमता अभिवृद्धि, पूर्वाधार विकास लगायत विषयमा छलफल हुनेछ। आगामी अक्टोबरमा आइकाओ मुख्यालय मोन्ट्रियलमा हुने आइकाओ 40औं महासभामा अहिलेको सम्मेलनको निष्कर्षलाई प्रस्तुत गरिनेछ। सम्मेलनपछि नेपाललाई युरोपेली युनियनले कालो सूचीबाट हटाउन दबाब पर्ने र यसबाट नेपाल भ्रमण वर्षमा महत्त्वपूर्ण योगदान पुग्ने पर्यटन बोर्डको दावी छ।
नेपालको हवाई उड्डयन र नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय स्तरमा अझ राम्रो गुणस्तरीय छ, नेपालले सुधार गरिरहेको छ भन्ने सन्देश पुर्याउनुका साथसाथै नेपालको पर्यटनलाई, नेपालको चाहिँ यहाँको आकर्षणलाई, यहाँको सम्पदा र संस्कृतिलाई, यहाँको प्रकृतिलाई नेपाल संसारभरि पुर्याउन मद्दत गरेको छ भन्ने मलाई लाग्छ।
नेपालको आकाश हवाई सुरक्षाका लागि सुरक्षित नरहेको, पटक पटक हेलिकप्टर दुर्घटना भएको जस्ता कारण देखाएर युरोपियन युनियनले सन् 2013 पछि नेपाललाई कालो सूचीमा राखेको छ। आइकाओले कालो सूचीबाट हटाइसकेपछि इयुले सूची पुनरावलोकन नगर्दा नेपालमा दर्ता भएका विमानले युरोपेली मुलुकमा उडान भर्न नपाउने अवस्था छ। जुन अवस्था अन्त्यका लागि यो सम्मेलनले दबाब सृजना गर्ने हवाई सुरक्षा अधिकारीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।